The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi on Garau, NIC Asia, Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Hello and namaste friends, yes, welcome to the live show, second level. This is TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia.
ढिलै भए पनि तपाईँहरू सबैजनालाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सधैँ झैँ तपाईँहरूले गर्नुभएको भोटको आधारमा रिजल्ट्स हाम्रो हातमा आइसकेको छ।
So ladies and gentlemen, let's welcome our six talents from Team Pramod and Team Sanu. Yes, here we have Nishant Dahal, Saileshwari Singh, Santosh Rana Magar. र अर्को साइडमा हुनुहुन्छ सुरेखा छेत्री, योगेन्द्र उपाध्याय and Suraj Tamang.
गत हप्ता कोच प्रमोद र कोच सनुपले आफ्नो टिमबाट एक एकजना ट्यालेन्टलाई सेभ गरेर बाँकी 6 जनालाई छोड्नुभयो दर्शकको हातमा र तपाईँहरूले गर्नुभएको भोटको आधारमा रिजल्ट्स हाम्रो हातमा आइसकेको छ। Sushil, let's start from you.
Yes, the toughest moment, result हाम्रो हातमा आइसकेको छ। रिजल्ट एनाउन्स गर्नुभन्दा अगाडि शैलु, ओके, मेरो साइडमा शैलु हुनुहुन्छ। शैलुको लागि एउटा क्वेसन छ है त। टिम सनुपबाट को आउट हुनुहुन्छ जस्तो लाग्छ?
त्यो म भन्न सक्दिनँ अहिले।
Any guess?
हामी तिनजनै सेभ भएको राम्रो मेरो लागि त, त्यही चाहन्छु म चाहिँ।
टिम सनुपबाट आज पहिलो सेभ जो हुनुहुन्छ त्यो नाम हो, टफेस्ट मोमेन्ट। ओके शैलु, आज को आउट हुन्छ त्यो त एकदमै गाह्रो भएको थियो भन्नलाई, को सेभ होला जस्तो लाग्छ आज फर्स्ट? यो माइक शैलुको हातमा आएपछि झन् नर्भस मैले उहाँलाई देखेँ। Don't worry, you are safe.
Congratulations. अब पालो आएको छ टिम प्रमोदको। भाइटिका मनाएर आउनु भएको छ, रमाइलो भयो?
रमाइलै भएको छ।
सुरेखाको घर अलिकति टाढा छ है, तिहारमा जानु भएन यसपालि?
गइनँ।
तिहारमा घर नगइकन मेहनत गर्नु भएको छ सबैजनाले। एनिवे, आज टिम प्रमोदबाट सुरक्षित पहिलो नाम, सबैभन्दा नर्भस को हुनुहुन्छ मलाई भनिदिनुहोस् न।
म पनि नर्भस छु।
कतिको नर्भस हुनुहुन्छ?
धेरै नै छु नर्भस, एकदमै डर लागिरहेछ।
But I'm so sorry, यसपालि तपाईँ सेफ हुनु भएको छैन भनेर म भन्दिनँ, तपाईँ सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन सुरज तामाङ।
अघि तिनजनामा एकजना को सेभ हुनुभएको छ त्यो भन्न जति सजिलो लागेको थियो, अब त्यही शब्द दोहोऱ्याउन एकदमै गाह्रो भइरहेको छ। सन्तोष र यसै गरी निशान्तमा त्यो नाम म लिन गइरहेको छु जो यहाँहरूले नै पठाउनु भएको भोटले गर्दा सेभ हुनुभएको छ। यहाँहरूकै माया, यहाँहरूकै भोट, यहाँहरूकै विश्वास उहाँहरू दुईजनामा बढी पाउने नाम हो सन्तोष राणा मगर।
मैले एकदमै नरमाइलो मान्दै यो अनाउन्समेन्ट गर्नु परिरहेछ। एकजनालाई आज घर जाँदै गरेको हेर्नु पर्दा I'm sure हामी कसैलाई पनि राम्रो लाग्दैन। टिम प्रमोदबाट दोस्रो नाम I'm very sorry to say this. सुरेखाजी आज मञ्चबाट बाहिरिँदै हुनुहुन्छ, तर यताबाट जानुहोस्, तपाईँ सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स!
आज टिम प्रमोदबाट योगेन्द्र उपाध्याय र यसै गरी टिम सनुपबाट निशान्त दाहालले the voice of नेपालको यो मञ्च छोडेर जाँदै हुनुहुन्छ। र यो सँगसँगै the voice of Nepal अब प्रवेश गर्दैछ टप 24मा। टप 24मा आज कुन टिमबाट को को आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ त्यो हामी हेर्नेछौँ टिभीएस अपाचे फास्ट ब्रेकपछि।
अब लागौँ आजको हाम्रो पहिलो प्रस्तुतितर्फ।
सफलताको शिखर चढ्न त्यति सजिलो छैन, यहाँ धेरै मेहनत गर्नुपर्ने हुन्छ।
एउटा नारी या भनौँ सम्पूर्ण नारी जातिलाई नै महान भन्न चाहन्छु म। घरको हजारौँ जिम्मेवारी बोकेर पनि सफलता चुम्न अगाडि बढिरहेका हुन्छन्।
प्रस्तुतिको लागि आउने महिला पनि यस्तै एउटा उदाहरण हुन्। स्वागत गरौँ टिम दीपबाट सुवेक्षा ठकुरीलाई।
मेरो घरमा सानो 10 मन्थको बेबी छ होइन, मैले उसलाई छोडेर आउनुपर्छ अनि गाह्रो छ, यता भोइसको लागि पनि टाइम निकाल्नुपर्छ।
हरेक कुरालाई पनि उसले सबै टाइम मिलाएर यहाँ आउनु चाहिँ मैले उसमा एउटा त्यो एउटा खुबी, त्यो एउटा गुण मैले महसुस गरेँ।
आस्थमाले म अलिकति पीडित छु, सिङ्गरहरूको लागि त्यो चाहिँ अलिक गाह्रै हो, सासको समस्या हुन्छ होइन गीत गाउँदाखेरि।
अलिकति तपाईँको अस्वस्थता पनि बुझ्दैछु, त्यसले गर्दाखेरि कहीँ कतै अप्ठ्यारो हुन्छ कि भन्ने पनि मलाई लागेको छ। हुन त हामीलाई स्केलको पनि प्रब्लम जस्तो लागेको थियो मलाई पहिला होइन, र त्यसलाई एफबाट ईमा पनि झारेर हेऱ्यौँ, पछि फेरि हामीले एफमै गाउनु ठिक होला भन्ने पनि हामी डिसाइड गऱ्यौँ नि।
स्केलको हजुर हजुर,
तर तपाईँ त्यसमा कम्फोर्टेबल नै हुनुहुन्छ।
सासको मात्र मलाई समस्या छ, हरकतहरू लिँदाखेरि गाउन त सजिलो हुन्थ्यो यदि मलाई सासको समस्या नभएको भए, त्यतिले गर्दा चाहिँ प्रब्लम भइरहेको छ।
ला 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 ला। कसरी भनौँ मनको कुरा यो पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन यसरी मेरो हजुरलाई। कसरी भनौँ मनको कुरा यो, कसरी भनौँ
Sweksha Thakuri, wonderful performance, we really enjoyed it.
Coach Pramod, के भन्न चाहनुहुन्छ यो मिठो प्रस्तुतिबारे?
पहिलो पहिलो माया तपाईँको भए पनि हाम्रो चाहिँ तपाईँलाई पहिलो माया होइन। तपाईँ ब्लाइन्ड राउन्ड पार गर्नुभयो, ब्याटल पार गर्नुभयो, लाइभ राउन्ड पार गरिसक्नुभयो, Top 24 को पहिलो प्रतियोगिता तपाईँ भइसक्नुभयो।
Thank you so much. Thank you sir.
धेरै भन्दिनँ म स्वेच्छालाई। स्वेच्छा ठकुरी, मुटु छुन्छौ घरिघरि, जहाँ जाऊ जस्तो गर भोइसको प्लेटफर्ममा यसरी नै यसरी नै यसरी नै तिम्रो आवाज गुन्जियोस् जुनीभरि जुनीभरि।
Thank you so much sir.
The Voice of Nepal live सोको सेकेन्ड लेभलमा पुगिसक्नु भएको छ, बधाई छ।
Thank you so much.
Team दीपबाट हुनुहुन्छ कोच दीप, आजको यो प्रस्तुतिलाई लिएर यहाँको भनाइ के छ?
स्वेच्छा, उसको एउटा सबभन्दा राम्रो बानी के छ भने कुनै पनि गीतलाई उसले राम्ररी न्याय गरेर गाउँछ।
Thank you sir.
ऊ भलै ऊ अलिक सन्चो छैन, उसलाई आजमाको प्रब्लम पनि रहेछ, र पनि उसले यस्तो गीत यस्तो प्रस्तुति गर्यो जसले गर्दाखेरि म एकदमै खुसी छु। स्वेच्छा, तिमीले बहुत मिठो गीत गायौ।
Thank you sir.
I wish you all the best.
Thank you very much.
Sweksha Thakuri live राउन्डमा यहाँहरूकै भोट अगाडि बढिन्। अब पनि यदि नेक्स्ट लेभलमा उहाँलाई देख्न चाहनुहुन्छ भने स्वेच्छाको भोटिङ कोड रहेको छ 3 and 030। Voting details यहाँहरूले स्क्रिनमा देखि नै राख्नु भएको छ। हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ नेपाली समयअनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्रै। Wish you all the best. See you again.
Thank you so much. Thank you.
आजको हाम्रो पहिलो ट्यालेन्टको पर्फर्मेन्स पश्चात अब लागौँ हाम्रो दोस्रो प्रस्तुतितर्फ।
सङ्गीतमा एउटा यस्तो जादु हुन्छ, एउटा यस्तो नशा हुन्छ जुन नशाले जस्तो सुकै नशाबाट पनि उन्मुक्ति दिलाउन सक्छ।
र हामीलाई थाहा छ यो नशाले हाम्रो दर्शकलाई पनि छोइसकेको छ। अब आउँदै हुनुहुन्छ नशामा यस्तै सङ्गीत बनाउने टिम सनुपबाट सप्तक तुतराज।
एउटा सुरुमा आउँदाखेरि म चाहिँ एउटा र चिज थिएँ, त्यसलाई चाहिँ अलिकति अहिले चाहिँ कोचेसहरूले ट्रेनिङ दिएर चाहिँ हामीलाई अलिकति त्यो फाइन बनाउने प्रोसेसमै हुनुहुन्छ र हामी बिस्तारै बिस्तारै उहाँहरूसँग धेरै कुराहरू सिक्दैछौँ अनि आफूलाई अलिकति फाइन बनाउने कोसिस पनि गरिरहेछौँ।
सप्तक एउटा राम्रो म्युजिसियन भएको कारणले ऊ गीत गाउँदा गाउँदै गीतलाई बुझेर गाउन सक्ने सिङ्गर चाहिँ हो।
I been into wrong paths, बिचमा अलिकति गलत बाटोतिर लाग्यो, गलत मान्छेहरूको सङ्गत पनि भयो। त्यो नराम्रो लतमा लाग्यो भन्दैमा अब मेरो फ्यामिलीले मेरो हात छोड्नु भएन र मलाई अलवेज त्यो सपोर्ट पनि धेरै धेरै नै गर्नुभयो, जुन कुराले गर्दा म म्युजिकमा आएँ होइन। स्टेजमा गएर त अब मैले आफ्नो सबभन्दा बेस्ट नै दिने हो होइन।
एक्ज्याक्टली।
अब भोटिङमा चाहिँ अब it's up to public हो, उहाँहरू अब उहाँले जे गर्नुहुन्छ म चाहिँ त्यसमा सेटिस्फाइड नै छु। मैले भन्ने चाहिँ एउटै मात्र कुरा हो चाहिँ अलवेज भनिरहन्छु, may the deserving person win.
तिमीलाई पहिल्यैदेखि भन्थ्यो यो कुरा, which I like so much about you.
हजुर,
तिमी जहिले पनि जहाँ पनि जाँदाखेरि may the deserving one win. This is your motto, right? With this motto, I wish you all the best for the show today.
Thank you.
राम्रो गर।
गौँथली चिरबिर गर्दैन भन्ने त्यो होइन गौँथली, कोयली कुहु भन्दैन भन्ने त्यो होइन कोयली। गर्व नैबाट आउँछन् सबै भेष र भाषाली, यो देश र भाषा नबिर्सौँ हामी हिमाली नेपाली। कसैले पो भन्ला तिमीलाई कतै त्यो होइन तिम्रो देश, भन्दिन उनलाई जाम उभिएछु त्यही हो मेरो देश। सगरमाथा सेरोरा मेरो हिमाली प्रदेश, त्यसैमा बित्यो दुई पुस्ता हाम्रो, यही हो मेरो देश।
संस्कृति सबको जन्मको, सबको जन्मको अधिकार। कसैमा यो गुण नहोला भने त्यसैलाई छ मेरो धिक्कार। बाँच्न र हाँस्न पाइन भने, पाइन भने के कसो भिन्दा? बाँच्नलाई गाँच्न भए भइगयो आमा चाहिन्छ, मर्मको कुरा खोल्न गर्वको, गर्वको भाषा त चाहिन्छ। खोला र नाला, पहाड र झरना, यही नै हो मेरो देश। चौबन्दी चोली, ढाका र टोपी, यही नै हो मेरो भेष। बाँच्न र हाँस्न पाइन भने, पाइन भने के को स्वाधीनता? बाँच्नलाई गाँच्न भए भइगयो आमा चाहिन्छ, मर्मको कुरा खोल्न गर्वको, गर्वको भाषा त चाहिन्छ। कसैले पो भन्ला तिमीलाई कतै त्यो होइन तिम्रो देश, भन्दिन उनलाई जहाँ म भेट्छु त्यही हो मेरो देश। सगरमाथा सेरो र मेरो हिमाली प्रदेश, त्यसैमा विद्युती पुस्ता हाम्रो, यही हो मेरो देश।
What a performance, Saptak! You are a rock star! What was that, Saptak? Coach Abhaya.
मलाई first of all, I want to say something. Daura Suruwal is so मलाई त आज सेक्सी लाग्दैछ।
Thank you.
I love your performance from the audience to the stage. You were all over the place, built it up. तपाईँको एन्डिङ एकदमै धमादार भएको थियो। And you're always a rock star, putting your leg up on the amp.
Thank you so much.
Amazing, amazing swag, amazing stuff. You brought it there. Thank you so much.
Coach Sanup के भन्न चाहनुहुन्छ यो प्रस्तुतिबारे?
Abhaya Didi has said everything. Yes. जसरी उसले आज यो स्टेजको अडियन्स लगायत मलाई लाग्छ डायस्पोरा नेपाली जति पनि हुन्छ सबैलाई एकाग्रित गर्नुभएको छ, एउटा अपलिफ्ट गर्नुभएको छ, एउटा देशप्रतिको माया उसले स्टेजबाट यति राम्रोसँग देखायो। Really brilliant. तर there were few things that I think I must tell you as a coach आजको सोलाई लिएर। Notes were fine, but then precision proper थिएन at most of the times. Were you too excited? That was the great thing. You're a star now. Excitement is always there. But remember one thing, you're an artist as well.
Thank you so much.
And I want to see you in the long run in my team. It was a great show. Thank you.
Thank you, sir.
सप्तकलाई यो आउटफिटमा यो पर्फर्मेन्स एकदमै सुहाएको थियो। सो सप्तक, लाइभ राउन्डको फर्स्ट लेभलमा त दर्शकको भोटले तपाईँलाई बचाएको छ। अब यो सेकेन्ड लेभलमा हेरौँ के हुन्छ। यदि भोटमा जानुभयो भने,
यदि सप्तक भोटिङमा जानुहुन्छ भने उहाँको भोटिङ कोड रहेको छ 2323। भोटिङ डिटेल्स अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। विदेशमा रहनुभएका दर्शकहरूले पनि the voice of नेपालको एप मार्फत भोट गर्न सक्नुहुन्छ। भोटिङ लाइन्स नेपाली समय अनुसार भोलिको मध्याह्न 12 बजेसम्म मात्र। Thank you.
So Saptak, see you again.
Good luck.
Good luck.
Thank you.
Oshin, अघि सप्तकको कुरा गरेँ मैले आउटफिटको होइन, and for the first time I am seeing you on this wonderful outfit.
Right. Oh, thank you.
You looking gorgeous.
धन्यवाद। नेपाली स्टेज छ, नेपाली डिजाइनर्सहरूलाई नै प्रमोट गरौँ भनेर I am wearing this. This is Swarnim Rai's design. Yeah.
Okay, Swarnim राईलाई धन्यवाद। यसै गरी हामीलाई वार्डरोब प्रोभाइड गर्दै आइरहनु भएको श्रीराज टेलर्सलाई पनि धेरै धेरै धन्यवाद। मेकअप एन्ड हेयरको लागि Lashes makeup studio and salon लाजिमपाटलाई पनि धेरै धेरै धन्यवाद। क्याप्सुल 9लाई पनि धेरै धेरै धन्यवाद। एन्ड यस, हाम्रो स्टाइलिस सोनीलाई त हामी कसरी धन्यवाद नदिई बस्न सक्छ।
You also cannot forget about the jewelry mentioned. It is Amu by Aisha Shrestha. अब हामी आजको तेस्रो ट्यालेन्टलाई बोलाउन चाहन्छौँ।
कहिलेकाहीँ यहाँ कोच आफै पनि मन्त्रमुग्ध हुने गर्छन्, आफ्नै गीत आफूले भन्दा कसैले राम्रो गाइदिँदा।
त्यही माथि उक्त ट्यालेन्ट आफ्नै टिमबाट परिदिनु भयो भने त के नै चाहियो र। यस, तपाईँहरूले सही गेस गरिसक्नु भएको छ। अब आउँदै हुनुहुन्छ टिम दीपबाट राजु तामाङ।
राजु तामाङ।
म अर्थात् दीप श्रेष्ठले जहाँ जहाँ जसरी त्यो गीतलाई कति प्रकारबाट प्रस्तुत गरिएको थियो अथवा गरेको थिएँ, त्यसलाई उनले त्यही एकै दिनमा त्यो सबै कुरालाई एउटा बन्च बनाएर प्रस्तुत गर्यो। म त्यसमा चाहिँ एकदम इम्प्रेस्ड।
24 आवरमा अब सुतेदेखि बाहेक अरू बेलामा चाहिँ टोटल म्युजिक नै हो क्या।
म्युजिक नै सोच्नुहुन्छ हो।
बिहान प्र्याक्टिस गऱ्यो, त्यसपछि फेरि खाना खायो, फेरि अब सुन्नुपर्ने गीतहरू सुन्यो, अनि अथवा नभए साथीहरूसँग बसेर गिटारमा पनि गीत गायो, कहिले हार्मोनियम बसेर फेरि गीत गायो, मतलब टोटली म्युजिकै छ सर।
खालि एकपटक मैले उसलाई ओभर कन्फिडेन्टको फिल गरेको थिएँ, र त्यसलाई पनि उसले आफूलाई करेक्सन गर्यो।
फर्स्ट लाइभ राउन्डमा जसरी म हजुरबाट सेभ हुन पाइनँ, जुन निर्णय हजुरले लिनुभएको थियो म त्यसमा एकदम 100% सहमत। अनि त्यसपछि मैले सोच्न थालेँ, ए होइन है, मैले त्यति ओभर कन्फिडेन्ट पनि हुन नहुने रहेछ, किनभने मभन्दा अलि राम्रो पनि आइसकेछ है भनेर त्यो एउटा शिक्षा चाहिँ मैले पाएँ।
वास्तवमा यो म्युजिकमा सबभन्दा ठुलो कुरो नै सिन्सिरिटी हो।
एकदम एकदम
मलाई लाग्छ यो तपाईँले अहिले जुन गीत छान्नुभएको छ यसपटकको यो झप्तालको गीत छ, अब यसलाई राम्ररी तपाईँले प्रस्तुत गर्नुहुनेछ भन्ने मैले चाहिँ पूर्ण विश्वास राखेको छु।
हजुर।
तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। वैशालु ती तिम्रा रहरहरूमा न कहिले हरियाली कोरे। र काम्या ती तिम्रा अधरहरूमा न मैले कहिले खुसियाली पोते र सायद रिसायो तिमी भित्र भित्रै नभित्री ती तिम्रा फुलधुली सोधे तिमी जुन रहरले ममा फुल्न आयो सबै सुख हराए सधैँ चोट पायो म डुब्दो किनारा कहाँ हाँस्न सक्नु व्यर्थै तिमीले मेरो हात समायो।
Raju Tamang, what an amazing performance. Standing ovation आज फेरि पनि। कोच प्रमोद, राजुको यो प्रस्तुतिलाई लिएर आज तपाईँ के भन्न चाहनुहुन्छ?
राजु तामाङ, तपाईँले उठाइदिनु भयो, बाध्य बनाइदिनु भयो कि उठ्नलाई। तपाईँको गायकी, तपाईँको आवाज र यो प्लेटफर्म, यो स्टेजमा भोइसको यो अवस्थामा आइसकेपछि जसले झपताल, रूपकताल जस्तो कम्प्लिकेटेड मानिने टाइमिङहरूमा त्यही पनि स्वर सम्राट आदरणीय स्वर सम्राटज्यूको एउटा मर्मस्पर्शी र अत्यन्तै सदाबहार र लोकप्रिय गीत यसरी प्रेजेन्ट गरिदिनु भयो। तपाईँले त्यो भिडबाट आफूलाई अलग्गै रूपमा एक स्टेप माथि लगिसक्नुभयो। तपाईँको गायकी र जुनमा लास्टमा आफ्नो एउटा हरकत पनि प्रेजेन्ट गर्नुभयो। तपाईँको कन्फिडेन्ट, तपाईँको म्युजिकप्रतिको सेन्स, म्युजिकप्रतिको इमान्दारिता यो गायकीले देखाइसक्यो। यो रेसमा तपाईँ अगाडि जानुहुन्छ, म डेफिनेटली मलाई लाग्छ भित्रबाट। तपाईँलाई शुभकामना धेरै धेरै।
कोच दीप, यहाँको टिमबाट हुनुहुन्छ राजु।
राजु जहिले पनि तारिफ योग्य एउटा हाम्रो ट्यालेन्ट्स हो। यो गीत एकचोटि गाएर हेर्नुहोस् भने मैले, उहाँले गाएर सुनाउनु भयो र यसो गर्दा कस्तो हुन्छ भने मैले, उहाँले त्यसलाई टेप गरेर लानुभयो र दुरुस्तै त्यो लास्टको जुन हरकत छ त्यो हरकत त्यसै करामत हो। र यो गीतमा मैले नारायण दाईलाई धेरै छेडखानी गर्थेँ, दाई यसरी गाउँ न भनेर भन्थेँ उहाँलाई। त त्यही चाहिँ मैले आज राजुलाई अप्लाई गर्ने मौका पाएँ। म यति खुसी छु, यति खुसी छु कि म उठेर।
Raju, congratulations one more time. Voting राउन्डको first level पार गर्नुभयो। दर्शकले यहाँलाई यति धेरै मन पराइदिनु भएको छ र आज यदि कोचद्वारा उहाँ सेभ हुनु भएन र भोटिङमा जानुभयो भने उहाँको भोटिङ कोड रहेको छ 1 and 8 18। Voting details यहाँहरूले स्क्रिनमा देखि नै राख्नु भएको छ। भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ हाम्रो नेपाली समयअनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्रै। Wish you all the best. See you again Raju. स्वेच्छा, सप्तक र राजुको तीनवटा प्रस्तुति पश्चात अब हामी रेड रुममा जोइन गर्दैछौँ ओसिनलाई।
Thank you Sushil. हामी अहिले हाम्रो रेड रुममा छौँ। तपाईँलाई अहिले त थाहा नै भइसक्यो होला यो हाम्रो रेड रुम हो, हाम्रो सोसियल मिडिया रुम हो भनेर। यहाँ हाम्रो ट्यालेन्ट्सहरू आफ्नो पर्फर्मेन्स सकिएपछि आएर रेस्ट गर्नुहुन्छ। मसँग दुईजना ट्यालेन्ट्सहरू अलरेडी हुनुहुन्छ, स्वेच्छा ठकुरी र सप्तक दुतराज। तेस्रो ट्यालेन्ट पनि आफ्नो पर्फर्मेन्स सकेर आइसक्नुभयो, Raju Tamang. Please have a seat. म पहिला सप्तकसँग कुरा गर्छु। सप्तक, कस्तो एक्सपेक्टेसन राख्नु भएको थियो, स्टेजमा गएर कस्तो हुन आयो पर्फर्मेन्स?
एक्सपेक्टेसन त हाई नै थियो मेरो, तर त्यो एक्सपेक्टेसन चाहिँ अलिकति मिट गर्न सकेन मैले आफ्नो सिङ्गिङमा चाहिँ। एज पर्फर्मेन्स वाइज चाहिँ जे होस् राम्रो राम्रो भएको थियो, जस अडियन्सको फिडब्याक सबै कुरा राम्रै थियो।
हामी देख्न पनि सक्थ्यौँ धेरैजना उठ्नुभयो, तपाईँले माहौलै चेन्ज गरिदिनु भयो त्यहाँ, एकदमै एकदमै रमाइलो भइरहेको थियो अडियन्सलाई पनि। तपाईँ फेसबुकमा पनि एकदमै धेरै लाइभ जानुहुन्छ है, कस्तो कमेन्ट्सहरू आउँछ?
पोजिटिभ कमेन्ट नै आउँछ मान्छेहरूबाट। अब नेगेटिभ पोजिटिभ दुइटै टाइपको कमेन्ट आउँछ, तर धेरै जस्तो चाहिँ अब पोजिटिभ कमेन्ट आउँछ।
सप्तकलाई एकदमै स्याड देखिरहेको छु म। अस्ति पालि बर्ताको खाजा एकजनाले चोरिदिनु भएको थियो, आज तपाईँको चोर्या हो?
होइन होइन, त्यस्तो चाहिँ केही पनि होइन। आफ्नो पर्फर्मेन्स अलिकति त्यो राम्रो नभएपछि अलिकति स्याड त भइहालिन्छ होइन।
I'm sure vote appeal गर्न चाहनुहुन्छ दर्शकलाई?
भोटिङमा पुगेँ भने म भोट अपिल गर्छु।
हो, that's quite a confidence. तपाईँ भोटिङमा पुग्नै नपरोस्, I just hope the coach saves you. Please have a seat. म स्वेच्छा ठकुरीसँग कुरा गर्छु अब चाहिँ। घरमा पनि काम गर्नुहुन्छ, यहाँ आएर पनि त्यति नै राम्रो पर्फर्मेन्स दिनुहुन्छ स्टेजमा। के खानुहुन्छ?
नर्मल सबैजनाले जे खान्छन् त्यही खान्छु।
कस्तो भयो आजको पर्फर्मेन्स?
ठिकै भयो भनौँ, अब त्यस्तो धेरै वाउ पनि दिन सकिनँ होइन जस्तो सोचेको थिएँ, तर ठिकै गाएँ, त्यस्तो नराम्रो पनि भएन जस्तो लाग्छ।
धन्यवाद। Please have a seat. You look very beautiful today. Raju, कस्तो भयो पर्फर्मेन्स आज?
पर्फर्मेन्स राम्रै भयो, मैले जति सोचेको थिएँ त्यति मैले दिएँ जस्तो लाग्यो, किनभने तिनजना कोचेसहरूले स्ट्यान्डिङ ओभेसन दिनुभयो। सो मेरो लागि म चाहिँ सेटिस्फाई छु आजको पर्फर्मेन्सबाट।
के एक्सपेक्ट गरिरहनु भएको छ भोटिङमा आज पर्नुहुन्छ कि कोचले सेभ गर्नुहुन्छ जस्तो लाग्छ?
त्यो त मैले अब पर्फर्मेन्स दिएको अनुसारले त सेफ हुनुपर्ने जस्तो पनि लाग्छ। अब त्यो भनेर फेरि म अलिकति घमण्डीपना पनि हुन्छ कि, त्यो भएर थाहै छैन। अब रिजल्ट आइसकेपछि बल्ल मलाई थाहा हुन्छ, भोटिङमा जान्छु अथवा कोचले सेभ गर्नुहुन्छ।
Of course, let's hope for the best. With that, we're taking a TVS Apache fast break. Break पछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ TVS Apache presents The Voice of Nepal powered by Dish Home and NIC Asia. अब लागौँ हाम्रो चौथो पर्फर्मेन्सतर्फ।
एउटा सानो गाउँ, एउटा सानो परिवार, दुई छाक पेट पाल्ने लक्ष्य लिएर अगाडि बढेको सारङ्गीको धुन अहिले विश्वभरि छरेर बसिरहेका नेपालीहरूमाझ एकदमै प्रिय बन्न पुगेको छ।
सपना ठुलो त थिएन, तर साकार गर्दा गर्दै यसले ठुलो रूप लिएको छ। विश्वभरि छरिएका नेपालीहरूको छातीमा गर्व र अनुहारमा मुस्कान छर्न आउँदै हुनुहुन्छ टिम सनुपबाट बर्ता गन्धर्व।
बर्ताले यसको साउन्डलाई अलिकति जित्नुपर्छ कि जस्तो लागिरहेको गाउँदाखेरि।
भोकलले।
ओरिजिनल म्युजिसियन जस्तो फिल गर्छु मैले चाहिँ बर्तालाई। नेपालको सङ्गीतलाई लिएर जुन किसिमको उमा भनौँ न एक हिसाबले घराना नै छ भन्छु म। एउटा सङ्गीतलाई लिएर पुर्खौली रूपमा आएको एउटा संस्कार हो नि त बर्ताको।
मेरो बुवा पनि सारङ्गी बजाएर नि सिक्किमतिर जानुहुन्थ्यो, दार्जिलिङतिर गएर बस्नुहुन्थ्यो। त्यही बेलामा एउटा सारङ्गी किनेर चाहिँ मलाई हातमा दिनुभयो। अहिले चाहिँ मेरो आमा एकदमै खुसी हुनुहुन्छ। मेरो घरमा टिभी छैन, तर माथिल्लो गाउँमा टिभी छ भने पनि मेरो सो आउने भनेपछि दौडेर पुग्नुहुन्छ। अझै राम्रो अगाडि बढ भनेर आमाले हौसला दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। त्यो नै ठुलो कुरा हो मेरो लागि।
आफ्नो मौलिकता अनि आफ्नो ओरिजिनल कुराहरूलाई पोर्ट्रे गर्न सक्ने, राइट फिल गर्न सक्ने फोक म्युजिकलाई, अनि त्यो कारणले गर्दाखेरि मलाई बर्ता चाहिँ मेरो टिमको एउटा एकदमै स्ट्रङ कन्टेन्डर जस्तो चाहिँ लाग्छ मलाई।
मिठो प्रस्तुति, त्यही माथि यो सेट, म त I'm speechless.
We really enjoyed this performance. एकदमै राम्रो पनि लाग्यो, रमाइलो पनि लाग्यो। कोच अभया, वर्ता गन्धर्वको आजको यो प्रस्तुति हेरिसकेपछि तपाईँ के भन्नुहुन्छ?
वर्तालाई हेर्दाखेरि हामीलाई गाउँमा ट्रान्सपोर्टै गरिदिनु भयो, धन्यवाद त्यसको लागि। अनि अरू कुरो के हो भने तपाईँको स्वर यति मिठो छ, हामीलाई धेरै नै यो भोइसको प्लेटफर्मले गर्दा हामीलाई खुसी लाग्छ कि हामी पनि सबैजना यहाँनिर विटनेस भइरहेछौँ तपाईँहरू।
यति राम्रो प्रिपरेसनको लागि कोच सनुप, कङ्ग्रेचुलेसन्स। आज वर्ताको यो पर्फर्मेन्स पछि तपाईँको कमेन्ट के छ?
आजको यो सिङ्गिङले वर्ताले एउटा हिस्ट्री बोकेको सङ यति मिठो, जसरी यो स्टाइलको म्युजिक ओरिजिनेट भएको थियो त्यसलाई भोइसको प्लेटफर्ममा लिएर आएर जसरी उसले पोर्ट्रे गरेको छ, त्यो कुरालाई लिएर म पनि एकदमै I really feel proud about this. यो सोमा वर्ता धेरै नै माथि जानुपर्छ भन्ने मेरो पनि मान्यता छ। Thank you so much for this lovely performance.
Barta Gandharva voting राउन्डको first level त पार गर्नुभयो, दर्शकले तपाईँलाई यति धेरै मन पराइदिनु भएको छ। आशा गर्छौँ त्यस्तै माया, अझ थप माया दर्शकले तपाईँलाई गर्नुहुन्छ। यदि कोचले उहाँलाई सेभ गर्नु भएन भने उहाँ भोटिङमा जानुहुन्छ।
र यदि वर्ता भोटिङमा जानुहुन्छ भने वर्ताको भोटिङ कोड रहेको छ 06। भोटिङ डिटेल्स अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। भोटिङ लाइन्स नेपाली समय अनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्र खुला रहनेछ। धन्यवाद। Thank you so much.
Okay Barta, see you in a while. Thank you. अबको प्रस्तुति उनलाई सुमधुर, शान्त, शालीन जस्ता सम्पूर्ण संज्ञा दिँदा पनि कमै हुन्छ।
तराईको एउटा सुन्दर सहर वीरगञ्जबाट ब्यान्ड बाजाको पेसालाई आज छोराले आफ्नो सुमधुर आवाज पनि थपेर पूर्ण गर्ने कोसिस गर्दैछन्।
आउँदै हुनुहुन्छ टिम दीपबाट वीरगञ्जका विवेक परियार।
घरमै सबैजना म्युजिकमै लाग्नु भएको भएर मलाई घरको सपोर्ट एकदम धेरै नै छ होइन। उहाँहरू पनि चाहनुहुन्छ कि म पनि केही म्युजिकमा गरौँ होइन।
तपाईँको प्रेजेन्टेसन धेरै राम्रो छ, तपाईँको त्यो तपाईँको हँसिलो अनुहारै रमाइलो लाग्छ हामीलाई। मैले जीवनमा यत्रो वर्ष भयो बिताएको गएको, तर म त्यसरी त्यस्तो मजा लिएर मैले चाहिँ गाउन जानेको पनि छुइनँ। अब त्यो चाहिँ तपाईँसँग सिक्नु पर्ला जस्तो लाग्दैछ मलाई।
सोचेको तिमीलाई हो मेरो बेहुली भन्दाखेरि टक्क एउटा बेहुली सँगै लिएर आउनु पनि सोचेको छु। बेहुली भन्नाले एज अ सङ होइन, अनि त्यस्तै केही सबैलाई मनपर्ने, सबैलाई मन पराइदिनुहुन्छ होइन, त्यस्तै टाइपको केही।
I wish you all the best and good luck.
हाम्रो यहाँ परिवारमा बुवा भएको थियो होइन, अनि बुवाभन्दा पनि अझै माथिसम्म पुगेर जितेर आउनु।
माया के होला, माया के हो होला, माया के हो होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। माया के हो होला, माया के हो होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। बिन्दुले टीका निधारको रेखी मेरो।
नै होला, माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली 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 बेहुली।
सजिलो भएछ सुशील, दुलैमा भन्दा अर्को हुनुहुँदो रहेछ,
होइन, आज बेहुलीलाई नै राखेर यहाँ कमेन्ट लिनु मन लाग्यो है।
उचाल्नै परेन। कसलाई सोध्न चाहनुहुन्छ, कोच दीपलाई या कोच प्रमोदलाई?
कोच प्रमोद।
कोच प्रमोद, के भन्न चाहनुहुन्छ यो प्रस्तुतिबारे?
बेहुली कस्तो लजाएको, विवेक फेरि उस्तै लजाएको, त्यो स्पिकरभन्दा यता आउनै नसकेको। यस्तो राम्रो विवेकको एक्ट विथ सिङ्गिङ होइन। अब विवेकले ब्याटलमा कसको गीत गाउनुभएको थियो, अहिले कसको गाउनुभयो?
उदित नारायणज्यूकै। उदित नारायणज्यू।
तपाईँ घर कहाँ?
वीरगन्ज।
भारदा र वीरगन्ज त खास टाढा छैन। कुसुमे रुमालको उदित दाईको जुङ्गा यस्तै थियो। तपाईँले उदित दाईलाई पुरा सम्झाइदिनु भयो, आफ्नो हरकत पनि राख्नुभयो। एक्ट त तपाईँको मैले त्यतिखेर सम्झिनुहुन्छ, ब्याटलमा भनेको थिएँ तपाईँ क्यामेरामा त एकदम राम्रो अलरेडी ट्रेन हुन्छ, जता जता क्यामेरा छ तपाईँ त्यतै जानुहुन्छ। आज आधी क्यामेरा आधी बेहुलीतिर गयो। तपाईँको स्वर, तपाईँको प्रेजेन्टेसन, तपाईँ त एउटा स्टेजको लागि त भरपुर प्याकेज हो। तपाईँ भोइसमा अझै आउनुहोस्, अझै माथि जानुहोस्, तपाईँ बुलन्द।
अब बेहुलीलाई चाहिँ बिदा गरौँ है, ट्यालेन्टलाई चाहिँ हामी यहाँ राख्छौँ। Well, thank you very much, wonderful performance. Coach Deep, विवेकको आजको यो प्रस्तुतिलाई लिएर तपाईँ के भन्नुहुन्छ?
मैले के बोल्नै परेन, ताली गडगडाहट यो सबैले विवेकले गाएको एउटा परिभाषा व्यक्त गरेको छ। विवेक जहिले पनि राम्रैसँग गाउने हो, तर उदित नारायणभन्दा धेरै मिठो।
Thank you so much sir, thank you so much.
And I wish you all the best. Good luck.
Thank you sir.
Vivek, यो पर्फर्मेन्स गर्दाखेरि मनमा कतै लाग्यो कि लागेन म पनि बिहा गरिहालौँ कि भन्ने कुरा?
न त्यस्तो लेट अहिले नै होइन, एकछिन केही वर्ष।
घरको पर्मिसन चाहिन्छ होइन?
हजुर।
र आज अनुभव कस्तो भयो यसरी पुरा दुलैलाई नै सँगै यसरी लिएर स्टेजमा पर्फर्म गर्न पाउँदा?
एक्चुअली म आफै ब्यान्डको मास्टर भएर होइन, I knew बेहुली आउँदा बेहुला जाँदा कसरी के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ।
लाइभ राउन्डको पहिलो लेभल पार गर्नुभएको छ, कङ्ग्रेचुलेसन्स अन that. हेरौँ आज के हुन्छ। तर यदि विवेक परियार भोटिङमा जानुभयो भने,
यदि विवेकलाई भोट गर्न चाहनुहुन्छ भने उहाँको भोटिङ कोड रहेको छ 08। भोटिङ डिटेल्स अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। भोटिङ लाइन्स नेपाली समय अनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्र खुला रहनेछ। All the best.
Vivek परियारको यो प्रस्तुति पश्चात ओसिन, अब के छ त हामीसँग?
अब पालो भएको छ आजको हाम्रो अन्तिम प्रस्तुतिको। यहाँहरूले गेस गरिसक्नुभयो होला। आउँदै हुनुहुन्छ टिम सनुपबाट विद्या तिवारी।
विद्या तिवारी।
क्लोज क्याम्पमा फर्स्ट टाइम आउँदाखेरि कहाँ कहाँ जस्तो चाहिँ फिल हुन्थ्यो। बिस्तारै बस्दै गएपछि यहाँको सबै यो लोकेसनहरू अलि राम्रो छ म्युजिक इन्भाइरोमेन्टको लागि, किनकि अलि साइलेन्स छ, पिस छ, प्र्याक्टिस गर्नको लागि टाइम पनि एकदम मिल्छ पनि। अनि अलिकति डस्ट अनि नोइजबाट अलिकति टाढा भएकोले गर्दाखेरि अलिकति आफूलाई पनि लाइक एकदम फ्रेस फिल हुन्छ यहाँ बस्दाखेरि। आइडियाहरू, टेक्निकहरू युज गर्न सकिन्छ, त्यो कुराहरू लाइक इम्प्रोभाइजेसन सबैजना हामी बसेर गेट टुगेदर गरेर प्र्याक्टिस गरिरहेको हुन्छौँ, कसैले गिटार कसैले सारङ्गी। सो त्यसले गर्दाखेरि नयाँ कुराहरू चाहिँ टेक्निकहरू सिक्न पाएको छु।
आज तिम्रो पर्फर्मेन्स कुन चाहिँ गाउँदैछौ तिमीले?
यस, मैले हजुरकै
ए सम्झना आइदिन्छ। या मैले बिर्सेँ भन्ने थियो तिमीले, I remember. Try गरौँ न एक्चुली।
यो सङ चाहिँ one of the my favourite song नै भन्छु म, किनकि यो सङको लिरिक्स एकदम मनपर्छ होइन।
अनि अलि अलि स्लो छ सङ चाहिँ, तर एकदम मनमै छुने खालको सङ छ।
विद्याको आजको पर्फर्मेन्सलाई लिएर म अलि प्र्याक्टिकली बोल्नु पर्दाखेरि चाहिँ उसको लागि धेरै च्यालेन्जिङ नै फिल गरिरहेको छु। उसले मेरो आफ्नै गीत गाइरहेछ, एक टाइममा एकदमै पपुलर भएको सङ हुँदा हुँदै पनि कन्टेक्स्ट अलिक फरक पनि छ, किन भन्दा जुन हिसाबले भोटिङ्सहरू आउँछ जस्तो लाग्छ मलाई, त्यो हिसाबले चाहिँ म अलिकति चिन्तित चाहिँ छु, तर म कन्सर्न पनि छु विद्यालाई लिएर। सिङ्गिङ वाइज उसको क्वालिटी, ऊमा भएको जति गुणहरू छ, जसरी ट्रेन्ड छ ऊ, त्यो कुराहरूलाई लिएर चाहिँ म एकदमै उसलाई लिएर अगाडि बढ्न चाहिँ एकदमै खोजिरहेको छु, तर I am confuse पनि छु म आजको उसको पर्फर्मेन्सलाई लिएर।
सम्झना आइदिन्छ, आँखा रसाइदिन्छ, बिर्सन सक्दिन म, तस्बिर सामु आउँछ। भावनाहरूलाई कसरी म रोकूँ, कहाँ मैले पोखूँ, बिरानो लागिरहन्छ। सम्झना आइदिन्छ, सम्झना आइदिन्छ। प्रेम गर्दै पवित्रताको आभास दिलायो, हाम्रो रूप अनेकौँ रङ्ग ल्यायो, तिम्रो रूप र मुस्कानको रहस्य नै बुझिन, तिमीमा बाहेक आफ्नोपना अरूमा पाउन सकिन। सक्दिन म जल्न यहाँ, प्रतीक्षा नै लामो भयो, हृदयले रोजेको सामु नपाउँदा जिउन नै गाह्रो भो। सम्झना आइदिन्छ, आँखा रसाइदिन्छ, बिर्सन सक्दिन म, तस्बिर सामु आउँछ। भावनाहरूलाई कसरी म रोकूँ, कहाँ मैले पोखूँ, बिरानो लागिरहन्छ। सम्झना आइदिन्छ, बिरानो लागिरहन्छ।
One of my favorite song, I really enjoyed it. यति राम्रो प्रप्स, यति राम्रो ड्रेस, विद्या तिवारी। कोच दीप, आज विद्याको यो प्रस्तुति हेरिसकेपछि यहाँको रियाक्सन के छ?
रियाक्सनको त कुरा नगरौँ। बाई the way, विद्यालाई के भयो बिचमा अलिकति त्यो वर्ड्स
त्यो अलिकति गाउँदा गाउँदै त्यो
भोइस चोक, त्यो फोगले पनि गर्न सक्छ त्यस्तो कुराहरू। त आफ्टर अल राम्रो गाएको हो, सबै जति टेक्निक्सहरू छ, जति पनि गायकीमा हुनुपर्ने कुराहरू सबै दिएको थियो, राम्रो छ। I wish you all the best, good luck.
Coach Sanup, विद्यालाई आज आफ्नै गीत दिनुभएको छ, कतिको सेटिस्फाइड हुनुहुन्छ?
खास गरिकन यो सङ मलाई लाग्छ कुनै पनि एउटा सिङ्गरलाई सिम्पल हुँदा हुँदा एकदम धेरै कम्प्लेक्सिटिजहरू भएको सङ हो, त्यही भएर सजिलै गाउन सकिन्छ जस्तो मलाई पनि लाग्दैन। त्यो बेलामा रेकर्ड गर्दा म आफैले पनि राम्रो गाएको थिइनँ, स्वीकार्छु। आजको पर्फर्मेन्स विद्याले एकछिन त्यो चोक भएको मात्र हो, उसले शब्द त्यसरी बिर्सेको पनि होइन। I think she really did well. कति कुराहरूले एकदम सटल कुराहरूलाई मेन्टेन नै गरेर गएको छ। She was little confused in the beginning, अनि त्यो कायम रह्यो, तर उसले बिगारिसकेपछि उसले के गर्नुपर्छ भन्ने कुरा स्टेजमा आफै बुझ्यो उसले। And then she ruled it all to the end. And I'm really very proud of you, Vidya, really very proud of you. Just know one thing, whatever happens, happens for a reason. Wish you all the best.
Vidya, live सोको पहिलो लेभल त पार गर्नुभयो, दर्शकले यहाँलाई मन पराएर यति धेरै भोट गरिदिनु भएको छ र आज यदि सेफ हुनु भएन भने तपाईँ भोटिङमा जानुभयो भने विद्या तिवारीको भोटिङ कोड रहेको छ 1 and 010। Voting details यहाँहरूले स्क्रिनमा देखि नै राख्नु भएको छ। Wish you all the best, Vidya. See you. The Voice of Nepal live सोको यो सेकेन्ड लेभलमा टप 24 मध्ये आज टप 6 को पर्फर्मेन्स हामीले हेऱ्यौँ। अब रिजल्ट के हुने हो त्यो त हेर्न बाँकी नै छ। हाम्रो भोटिङ लाइन खुल्ला रहनेछ मात्र नेपाली समयअनुसार भोलि मध्याह्न 12 बजेसम्म मात्रै। अब एकैछिन हामी ओसिनलाई जोइन गर्दैछौँ रेड रुममा।
Thank you Sushil. हामी यहाँ बसेर विद्याको पर्फर्मेन्स हेरिरहेका थियौँ। विद्या पनि आइपुग्नु भयो। कस्तो भयो आज पर्फर्मेन्स?
एक्सपेक्टेसन अझै अझै बेस्ट गर्थेँ होला सायद। सो समहाउ केही रिजनले गर्दाखेरि अलिकति घाँटी चाहिँ मेरो चोक भयो, बट एज ओभरअल मैले आफ्नो बेस्ट दिएँ।
हो, बिचमा चोक भयो भनेर भन्नुभयो।
हजुर, अलिकति त्यो लाइक स्मोकी हेज त्यो इन्भाइरोमेन्टले गर्दा हल्का लाइक मेरो घाँटीमा भयो।
हो, कसरी, how did you manage त्यसपछि?
त्यसपछि सडनली एकछिन ब्ल्याङ्क भयो, बट होइन म त लाइफमा छु नि, एकैचोटि फेरि like I was flow with my song, but
Let's hope for the best. अडियन्ससँग vote माग्न चाहनुहुन्छ?
या मलाई सपोर्ट गरिदिनु होला, हजुरहरूको सपोर्टको खाँचो छ र मलाई अझै माया र साथ दिनुभयो भने अझै अगाडि राउन्डहरूमा अझै बेस्ट पर्फर्मेन्स दिने कोसिस गर्छु र दिन्छु पनि। सो मेरो भोटिङ कोड 11010, सो मलाई भोट गरिदिनु होला।
Let's have a seat. बर्ताजी पनि बसिरहनु भएको छ पर्फर्मेन्स सकेर। उहाँलाई देख्ने बित्तिकै मान्छे पग्लिन्छ, कस्तो क्युट हुनुहुन्छ। कस्तो भयो बर्ताजी पर्फर्मेन्स? तपाईँको लागि भोइसले घर पनि बनाइदिएको थियो सेटमा।
आजको पर्फर्मेन्स जस मेरो लागि चाहिँ चित्त बुझ्दै भयो जस्तो लागेको छ।
अडियन्सलाई भोट माग्न चाहनुहुन्न? उहाँले भोट माग्नै पर्दैन, हामी यति धेरै दर्शकले यति धेरै माया दिनुभएको छ उहाँलाई। उहाँ मान्छे पनि एकदमै स्विट हुनुहुन्छ। उहाँको आज खाजा पनि मैले जोगाएर राख्दै थिएँ है बर्ताजी।
हजुर, धन्यवाद।
You're welcome. विवेक चाहिँ कस्तो भयो पर्फर्मेन्स? How was it?
एकदम राम्रो भयो, सोचेको जस्तै ठिकै ठिकै राम्रो। र प्लिज सबैजना मेरो गीत मन पराइदिनु भयो भने प्लिज मलाई धेरैभन्दा धेरै सहयोग, मलाई भोट गरिदिनु होला। मेरो भोटिङ कोड 08 रहेको छ। Thank you.
मसँग आज पर्फर्म गर्नुभएका 6 ट्यालेन्टहरू हुनुहुन्छ। कोही दुखी देखिरहनु भएको छ भने कोही खुसी हुनुहुन्छ आफ्नो प्रस्तुतिलाई लिएर। तर आजको रिजल्ट भने हामी ब्रेक पछि मात्र लिएर आउनेछौँ। हेरौँ कसलाई सेभ गर्नुहुन्छ कोचले र कसलाई छोड्नुहुन्छ जनताको हातमा। With that, we're taking a TVS Apache fast break. हाम्रो अन्तिम व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ TVS Apache presents The Voice of Nepal, powered by Dish Home and NIC Asia.
The Voice of Nepal live सोको लेभल 2 मा आज प्रस्तुति दिनुहुने टिम सनुप र यसैगरी टिम दीपका तीन तीनजना ट्यालेन्ट यहाँ मञ्चमा आइसक्नु भएको छ। एकचोटि जोरदार ताली उहाँहरूको लागि। र प्रस्तुति पश्चात आज पनि उहाँहरूको कोचले एक एकजनालाई सेभ गर्नुहुन्छ भने दुईजनालाई पठाउनुहुन्छ भोटिङमा र यहाँहरूकै भोटले निर्णय लिनेछ उहाँहरू दुईजना मध्ये को जानुहुन्छ त नेक्स्ट लेभलमा? हाम्रो भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ मात्र भोलि मध्याह्न 12 बजेसम्म। कोच दीप, आज तपाईँ आफ्नो टिमबाट कसलाई सेभ गर्दै हुनुहुन्छ?
तिनैजना सिङ्गर्स, तिनैजना ट्यालेन्ट्सहरू अति नै राम्रो, उहाँहरूको पर्फर्मेन्स, उहाँहरूको गवाई। र पनि अब कुनै कुनै बेला यस्तो हुन्छ कि हामीलाई डिसाइड गर्नलाई 19-20को एउटा तलमाथिले हामीलाई अलिकति समस्यामा ल्याउँछ। त्यही समस्यालाई झेल्दै मैले आज राजुलाई सेभ गर्न चाहन्छु।
राजु, कङ्ग्रेचुलेसन्स। कोच दीपले आजको प्रस्तुति पश्चात आफ्नो टिमबाट राजु तामाङलाई सेभ गर्नुभएको छ भने भोटिङको लागि पठाउनु भएको छ विवेक परियार र यसै गरी स्वेच्छा ठकुरीलाई।
अब लागौँ कोच सनुपको डिसिजनतर्फ। कोच सनुप, आफ्नो टिमबाट आज कसलाई सिलेक्ट गर्नुहुन्छ, कसलाई सेभ गर्नुहुन्छ?
आजको मेरो टिमको तिनैजनाको पर्फर्मेन्सलाई मैले एकदमै एभरेजको रूपमा हेरिरहेको छु, एकदमै सामान्य मात्रै लागिरहेको छ मलाई चाहिँ, टु बी अनेस्ट। हुन त सबैले प्रयास गरेकै हो, राम्रो गर्छु भनेरै गरे हो, तर एक हिसाबमा एभरेज भएको हो। तर पनि मलाई मेरो एउटा अधिकार कोचको नाताले मैले मेरो टिमलाई भोलिको दिनमा मेरो टिममा को देख्न चाहन्छु is more important जस्तो लागिरहेछ मलाई। त्यो आधारमा म अझै पनि एउटै कुरामा स्टिक हुन चाहन्छु। I wanna go with Vidya one more time.
Congratulations, Vidya. Coach सनुपले आज विद्या तिवारीलाई सेभ गर्नुभएको छ र भोटिङमा पठाउनु भएको छ सप्तक दुधराज र वर्ता गन्धर्वलाई। भोटिङ लाइन्स खुला भइसकेको छ, आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ। भोटिङ लाइन्स नेपाली समय अनुसार खुला रहनेछ भोलि मध्याह्न 12 बजेसम्म मात्र।
राजु तामाङ र यसै गरी विद्या तिवारीलाई हामी फेरि पनि बधाई दिन चाहन्छौँ। वर्ल्ड लिङ्कलाई धन्यवाद, यसै गरी हाम्रो पात्रलाई धन्यवाद। हामी भोलि फेरि पनि उपस्थित हुनेछौँ the voice of नेपालको अर्को एउटा brand new exciting and rocking एपिसोडको साथमा। त्यतिन्जेलसम्मको लागि the voice of नेपालका सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्ते, bye and good night.
It's an ANC production. The Voice of Nepal, presented by TVS Apache Series RTR, powered by Dish Home, Khushi On Garon, NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, supported by Dabur Red Toothpaste, Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel ko Bhar, Rhino, Guaranteed Ductility 500D, Riddhi Siddhi Cement, Joy Papaya Sun, Mahalakshmi Paints, Abba Rangine Cha Nepal, Professional Education Consultancy, Connecting to Success, marketed by AD Release.